नमस्ते, यहाँहरूलाई मेरो युट्युब च्यानल भेजिटेरियन्स कर्नरमा धेरै धेरै स्वागत छ। प्लिज लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। आज मैले हजुरहरूको लागि भेज मोमोको रेसिपी लिएर आएको छु। प्लिज ट्राई गरेर मलाई कमेन्ट्समा भन्नुहोला है त कस्तो हुन्छ। ल सुरु गरौँ है त यसलाई चाहिने इन्ग्रेडिएन्टहरूबाट। यहाँ मैले 1 कप गोलभेडा लिएको छु, मसिनो गरी काटेको प्याज लिएको छु, अनि मैले लिएको छु अदुवा र लसुन, अनि मैले लिएको छु धनियाँ हरियो, अनि मैले यसमा दुईवटा जति खोर्सानी लिएको छु, नुन स्वाद अनुसार, खोर्सानीको धुलो अलिकति, अलिकति जिरा, यहाँ अजिनामोटो पनि लिएको छु, अजिनामोटो नहाल्नु भए पनि हुन्छ। अनि मैले लिएको छु हल्दी, बेसार, यहाँ मैले प्याज काटेर राखेको छु अचारको लागि, अनि मैले मसिनो गरी काटेर राखेको बन्दा छ। पिठो मुछ्नको लागि हामीलाई चाहिन्छ मैदा। यसमा मैले 2 कप मैदा लिएको छु, त्यसमा म थोरै तेल राख्छु। तेल हाल्नाले मोमो नरम हुन्छ। अब मजाले मैदा मोल्नुहोला पानी हाल्दै। अब यो पिठो डो तयार नहुन्जेलसम्म मोल्नुहोला। अब हाम्रो मैदा रेडी भइसकेको छ। अब यसलाई छोपेर राख्नुहोला कुनै कपडाले, मसँग नभएकोले मैले प्लास्टिकमा बेर्दैछु। अब एउटा भाँडामा तेल तताउनुहोला र तेल तातिसके पछाडि त्यसमा लसुन र अदुवा पुर्याउनुहोला। अब यो थोरै गोल्डन ब्राउन भइसकेपछि यसलाई प्याज हालेर एकछिन फ्राई गर्नुहोस्। काटेको खोर्सानी राख्नुहोस्। अब यसमा गोलभेडा मिसाउनुहोस् अघि काटेको। अब यसमा 1/4 टिस्पुन जति बेसार मिसाउनुहोस्, स्वादअनुसार नुन राख्नुहोस्, त्यसमा खोर्सानी पनि राख्नुहोस् अलिकति, अनि यसमा अब हल्का अजिनामोटो हाल्नुहोस्। अजिनामोटो नराख्नु भए पनि हुन्छ। अब यसलाई चलाएर एकछिन पाक्न दिनुपर्छ। एकछिन फ्राई भएपछि यसलाई बिर्को लगाएर छोप्नुहोस् अनि एकछिनसम्म यतिकै छोडिदिनुहोस्। अब यो मिक्सचर रेडी हुन लागेको छ। यसमा अब तपाईहरूले जिरा मिसाउन सक्नुहुन्छ, जिराको धुलो। एकैछिन पाक्न दिनुहोस्, त्यस पछाडि पानी मिसाउनुहोला। त्यसपछि एकछिन उम्लिन दिनुहोस् अनि यसलाई फ्लेम बन्द गरेर यत्तिकै सेलाउन दिनुपर्छ। अब म अर्को भाँडामा तेल तताउँदैछु किमा बनाउनको लागि। यसरी किमा बनाउँदा धेरै मिठो हुन्छ। यसमा मैले अघि काटेको प्याज राख्छु, त्यसमा अदुवा पनि मिसाएको छु। अब त्यसमा अघि काटेको बन्दाकोपी राख्नुहोस्, मसिनो गरी काटेको थिएँ मैले। अब त्यो काटेको मिक्सचरमा स्वादअनुसार नुन राख्नुहोस्। अब त्यसमा अलिकति बेसार मिसाउनुहोस् अनि जिरा राख्नुहोस् थोरै। तपाईँले यसमा मोमो मसाला पनि राख्न सक्नुहुन्छ। अब त्यसमा 1/4 टिस्पुन जति रातो खोर्सानीको धुलो राख्नुहोला अनि थोरै अजिनामोटो पनि राख्नुहोला। तपाईँलाई ठिक लाग्दैन भने नराख्दा पनि हुन्छ अजिनामोटो, यो चाहिँ अप्सनल हो। अब त्यसलाई मजाले चलाउनुहोस्, छोपेर 1 मिनट जति मात्रै पकाउँदा हुन्छ। अब मैले अर्को भाँडामा पानी लिएको छु मोमो स्टिम गर्नको लागि। अब एउटा मिक्सीमा म 2 चम्चा जति तिलको धुलो राख्छु, त्यसमा अघि पकाएको गोलभेडा राख्छु, त्यसलाई पातलो हुन्जेलसम्म पिस्नुपर्छ। यहाँ हाम्रो मोमोको अचार रेडी भइसकेको छ।
अब एउटा मोमोको भाँडामा तेल लगाउनुहोस्। मसँग चाहिँ नभएकोले राइस कुकरको भाँडा युज गरिरहेको छु। अब मसिनो मसिनो गरी पुरी बनाउनुहोला मोमोको लागि। यसरी रिङले काट्दा पनि हुन्छ, नभए एउटा एउटा बेल्दा पनि हुन्छ। मसिनो मसिनो सानो सानो बनाउनुहोला। यसरी नै सबै रोटी बेल्दै जानुस्। अब अघिको किमालाई यसरी पोको पार्नुहोला। अब सबै बनाउँदै राख्नुहोला अनि अघि पाक्दै गरेको पानीमाथि भाँडा राख्नुहोला अनि बिर्को छोपेर 10 मिनट जति पकाउनुहोस्। पछि हाम्रो मोमो रेडी हुन्छ। अब यसलाई अचारसँग तपाईले सर्भ गर्न सक्नुहुन्छ अथवा झोल पनि बनाएर खान सक्नुहुन्छ। यसरी बनाउँदा मोमो धेरै धेरै मिठो हुन्छ अनि धेरै स्वादिलो पनि हुन्छ। ल ट्राई गर्नुहोस् है त यसरी बनाएर खानलाई। मैले चाहिँ सुप पनि बनाएको छु, यसरी पनि खान सक्नुहुन्छ। च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.